नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले मेरो युट्युब च्यानलमा। मानुषी लघुवित्तको सेयर निष्कासन तथा बिक्री प्रबन्धक नेपाल एसबीआई मर्चेन्टका अनुसार सोमबार बिहान 8:30 बजे सेयर बाँडफाँड हुने भएको छ। कम्पनीले साउन 27 गतेदेखि 31 गतेसम्म प्रति किता 100 रुपियाँ अङ्कित दरमा 3,93,75,000 रुपियाँ बराबरको 3,93,750 किता सेयर निष्कासन गरेको थियो। त्यसमध्ये कर्मचारीहरूका लागि 5,469 किता र सामूहिक लगानी कोषहरूका लागि 19,688 किता सुरक्षित गरी बाँकी रहेको 3,68,593 किता सेयर सर्वसाधारणहरूका लागि निष्कासनमा ल्याएको थियो। पछिल्लो तथ्याङ्क अनुसार लघुवित्तको आइपिओमा 24 लाख भन्दा बढीले आवेदन दिएका छन्। मागभन्दा बढी आवेदन परेकोले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार गोला प्रथाबाट 10 किताको दरले सेयर वितरण हुनेछ। त्यसअनुसार गोला प्रथाबाट भाग्यमानी 36,859 जनाले मात्र 10 किता सेयर पाउनेछन्। त्यसमध्येबाट 3 जना थप 1 किता अर्थात् 11 किता सेयर पाउनेछन्। मागभन्दा बढी आवेदन परेकोले कुल आवेदकमध्ये 98.47%ले सेयर नपाउने देखिन्छन्, अर्थात् 23.5 लाख व्यक्तिको हात खाली जानेछ। मानुषी लघुवित्तको आइपिओ परे नपरेको थाहा पाउनका लागि साथीहरू तपाईहरुले मेरो सेयरको एप्लिकेसनमा गएर आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ र जो साथीहरूको मेरो सेयरको एप्लिकेसन छैन उहाँहरूले iporesult.cdsc.com.np मा गएर चेक गर्न सक्नुहुनेछ। र भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। अन्तमा यदि तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।